तपाईँ कार्तिकसम्म टमाटर त्यो अकौरी खोर्सानी आयो, त्यो बोट नउखाल्ने, जस्तो आएको तस्तै राख्ने। अनि त्यसलाई घरमा गएर घाँस झारपात परालले सुकेको कोदोको नलले छोपिदिने। त्यो बोटलाई छोप्ने, कहिलेसम्म छोप्ने? माघको अन्तिमसम्म। माघको अन्तिममा झिक्ने नि, तापक्रम बढ्छ होइन बिस्तारै 20 1800 20। अनि सुकेको मुकेको हाँगेर काट्ने है, काटेर मजासँग वरिपरि मल दिएर पानी दिनुहोस्। फागुनमा फुल्छ, चैत वैशाख जेठमा त मजासँग निस्किहाल्छ। पुरानो बोटो धेरै फल्छ।
यो डाक्टर साहबलाई यो जुन खोर्सानीको र यो टमाटरहरूको बेडमा कति त्यो राखेको कति दिनपछि उमार्दा राम्रो हुन्छ जस्तो लाग्छ र कति दिनमा सार्नु पर्ने?
अँ, भन्नु त। होइन, गोलभेडाको बोट त खर्सानी बोट जति पुरानो पनि हुन्छ। गोलभेडा, खर्सानी, भ्यान्टा 2 महिनाको बिरुवा पनि त्यही झन् राम्रो हुन्छ, भागेमाथि भागे फेरि। त्यस कारण त धेरै बुढो बोट रोप्नु भने काउली बन्दा हो, ब्रोकौली हो। त्यस कारण गोलभेडा, भ्यान्टा, खर्सानी त तपाईँको त नि यति लामो लामो बोट पनि हुन्छ, बुझ्नु। अब तपाईँ गोलभेडा बोट लट्ठी छ अहिले गोबाले लट्ठी त एउटा।
जस्तो मैले अस्ति
ए, त्यस कारण बोट ठुलो भयो भने चिन्ता गर्नु पर्ने।
हजुरको शरणबाट यस्तो गत वर्ष मैले सिर्जना जातको भनेर किनेर यो सिर्जना पनि दुई तिन थरीको हुँदो रहेछ।
ए, मान्छे बुझेको छ।
एउटा चाहिँ त्यो एकै दिनमा राखेको, एउटा चाहिँ 15 दिनभित्र त्यो निस्किहाल्यो, एउटा चाहिँ अझ धेरै समय लाग्यो।
त्यो उम्रिन भने उम्रिन कहिले हो न ल नि। अब तपाईँ कुरा म तपाईँ हेर्नुहोस् नि, गोलभेडा बोट यत्रो राख्नुभयो त्यो प्यारो यत्रो त भयो ढल्यो, अथवा ट्रेमा राख्नु भयो, यत्रै बोट भयो भने झन् तपाईँलाई के हो, शिक्षा पऱ्यो
झन्
भयो, सकल भयो। त्यहाँ नि खाने गर्नुहोस्, यो तातो पनि होस् है। हेर्नु, यत्रो बोट भयो नि हुन्छ। यत्रो बोटलाई के भन्छ? बिरुवा। त्यत्रै बोट भयो नि हुन्छ। यत्रो बोट भयो भने तपाईँको त नि जात्रा हुन्छ। गोलभेडा फलेर मान्छे जात्रा हेर्न आउँछ। कतै हुन्छ हेर्नु है यहाँ है। हेर्नुहोस् है, यो गोलभेडाको जात चाहिँ तपाईँ के छ भनेदेखि गोलभेडा, भ्यान्टा, खर्सानीमा जति बुढो रोप्यो भने समस्या पर्दैन हो नि। यसको आयु नै त इन्डिटर्मिनेट, बढिरहने, पात बढ्ने, डाँठ बढ्ने, मुन्टा बढ्ने हुन्छ। अब यो गोलभेडा यत्रो छ, यत्रो भने अब हाम्रो रोप्छ कति नियममा यहाँ रोप्नु पर्ने एउटा, यो यहाँ रोप्नु पर्ने एउटा कति हो यो 50 सेन्टिमिटर होइन। अब यो चाहिँ भयो 60 सेन्टिमिटर। अब यहाँ रोप्नु पऱ्यो, यहाँ रोप्नु पऱ्यो, यहाँ रोप्नु पऱ्यो। अनि यहाँ खोल्चो खन्नु पर्छ, बुझ्नु। रोप्नु अगाडि त्यो त खोल्चो खन्नु पऱ्यो नि। यो जम्मै चाहिँ उख्रो रोपेर क्या, यो लामो बोट छ नि, लामो बोट ट्याक्कै उख्रो रोप्ने। यहाँ खोल्चो गर्ने मजासँग खोल्चो 1 फिट 1.5 फिट 1.5 फिट खोल्चो खन्ने, गाई भैँसी मल हाल्ने, कुखुरा मल हाल्ने, डिएपी हाल्ने, टमाटर सुसा हाल्ने, भिटामिन के के हाल्नु हाल्ने, अनि मिलाउने, माटो मिलाउने, अनि ठ्याक्क गोलीबेडा बोट रोप्यो पखायो त्यहाँ है, ठ्याक्क रोप्ने। रोपेपछि यो डाँस पनि जम्मै पुर्दिने माटोले, बुझ्नु। पुरेपछि त्यो पातको आँख्ला हुन्छ नि, सबै पलाएर के आउँछ, जरा आउँछ, नयाँ जरा आउँछ। अनि हेर यहाँ देखेपछि मुखमा देखाउने, यहाँ मात्र मुखमा यस्तो देखाइदिने, एउटा दुइटा तिनवटा पात हुने, बुझ्नु। अनि यो चाहिँ तपाईँ के हुन्छ, जम्मै यो चाहिँ हाँगाको पातको चाहिँ काखोबाट जरा आउँछ र बोट एकदम भयङ्कर हुन्छ। त्यो सरेको 7-8 दिन फुल्न थाल्छ। अनि यो बोट चाहिँ तपाईँ के हुन्छ भने ए भयङ्कर ल अनि गोलीबाटै गोलीबाट हुन्छ। घाँटा पनि त्यही हो, खर्सानी पनि त्यही हो।
लामो बोटको चाहिँ रोपिन्छ अलिकति।
यो त युरोपमा सानो बोट त रोप्दै रोप्दैन। युरोपमा दुईवटा मेथड, कि त उनीहरूले सिधै बिउ रोप्छ, बिउ छाप्छ, कि त उनीहरूले ठुलो बोट रोप्छ। यो ठुलो बोटमा 25-30 किलोसम्म आउँछ। ऊ मैले तल प्लग गरेको थिएँ, तल प्लग गरेको यो ठुलो बोट भयो है, गरेको त यस्तो भयो कि त्यहाँ जान्न भऱ्यो भने चाहिँ भयो, तर खर्चिलो छ यो। सुरुमा रोप्न गाह्रो छ, खोल्चो खन्नु पर्ने हुन्छ, मल धेरै चाहियो।
मल धेरै चाहियो।
खर्च कत्रो खन्नुपर्छ सर?
1 फिट गयो, 1 फिट, 1 फिट, 1.5 फिट गऱ्यो, 1.5 फिट चौडाइ। यो गर्न भयो भने तपाईँ यो नयाँ प्रविधि हो, अति फल्दैन, जात्रै हुन्छ।
बिरुवा पनि त अलि ठुलो हुनु पऱ्यो नि त।
ठुलो यस्तै लामो यस्तो ठुलो बोट हो।
त्यो हुर्काउनलाई निकै टाइम लाग्ने भयो।
किन माघतिर आएको चैतबाट भइहाल्यो नि, जति ढिलो रोप्यो त्यति ठुलो भइहाल्छ नि। एउटा यो भयो है, तपाईँको युरोपतिर गयो भने, तपाईँ युरोप अमेरिकातिर गयो भने के भनेको त दुई किसिमले बोटमा खेती गर्छ, जुनसुकै पनि। हाम्रो एकवटा बोट रोप्दैन, कि त ट्र्याक्टरको चाहिँ उसमा ट्र्याक्टरको डिलबाट बिउ छर्छ, बिउ त्यो बिउ सिधै बिउ, कि चाहिँ नि डट बिउ। त्यहाँ चाहिँ एउटा कृषकले 50, 60, 100, 200 हेक्टरमा बोटमा खेती गर्छ होइन, त्यहाँ चाहिँ बिरुवा सारेर जाँदैछ त्यहाँ। त्यस कारण तपाईँको माथिको उचाइमा 1400 मिटरदेखि तपाईँको चाहिँ 1800-1900 मिटरसम्म तपाईँको चाहिँ चैत वैशाख जेठ असारसम्म रोप्नुहोस्, टमाटर फेलो सफल फेलो हुन्छ, सफल हुन्छ, भन्नु कि मजासँग सफल हुन्छ। तर टनेल बनाउनु पर्ने हुन्छ, टनेल बनायो भने तपाईँलाई धेरै फल्छ। टमाटर खेती गर्नुको समस्या के पनि थाहा छैन मलाई। टमाटर एक बोटमा कति फल्छ भन्नुभन्दा पनि तपाईँ एक रोपनी कति फल्छ त्यो पनि इम्पोर्टेन्ट छ। तपाईँ लगानी गर्ने भएपछि तपाईँ चाहिन्छ। एक बोटमा तपाईँले एकदम तपाईँले वास्तै गर्नु भएन, अलिअलि साधारण किसिमको मल हाल्नुभयो, ठिक ठिकको मल हाल्नु भने 4-5 केजी फल्छ। तर राम्रोसँग मल हालेर हामीले दिएको प्रविधि अथवा कृषि दिएको प्रविधि प्रयोग गर्नु 10 केजी, 8 केजी, 9 केजी फल्छ। 10 केजी फलायो भने एक बोटमा 10 केजी फल्यो, 1000 बोटमा कति फल्यो? दिदी एउटा बोटमा कति फल्यो? एउटा बोटमा 10 केजी फल्यो भने 1000 बोटमा कति फल्छ? कति फल्यो? 10 केजी फल्यो भने 1000 बोट एक रोपनी जान्छ। कति जान्छ?
10,000 केजी।
कति जान्छ?
10,000 केजी।
10,000 केजी आयो। 10,000 केजीमा नआयो भने 1000 केजी आयो, 9,000 केजी। 9,000 केजीमा तपाईँको चाहिँ नि यो बेमौसममा बोटमा खेती गर्ने तपाईँको चाहिँ नि 40-50 रुपियाँ केजी कहीँ जाएन, सस्तो भयो। तर यो हामीले मैले भनेको तरिका अपनाउनु भने तपाईँको चाहिँ बल्ल 100 रुपियाँ केजी आउँछ। 50 रुपियाँ केजी, 40 रुपियाँ केजी आए पनि 9 त 3,60,000 आयो नि। योभन्दा राम्रो त तपाईँको त कृषिमा कहाँ त आउँदैन।
एक रोपनी।
तपाईँ 4-5 महिना 6 महिना खटेर तपाईँको आम्दानी बढ्छ भने तपाईँ किन जानु पऱ्यो विदेश? त्यस कारण यो नगद आम्दानीको लागि चाहिँ टमाटर त्यसै अकबर खुर्सानी त्यही हो। अब तपाईँको माथिल्लो उचाइ हुनुहुन्छ भने तपाईँको लसुन पनि त्यतिको लोकल लसुन, चाइनिज लसुनको चाहिँ नि पात मात्रै हुन्छ, डल्ला बन्दैन। त्यस कारण लसुन जानु, लसुनमा तपाईँको चाहिँ यो चाहिँ नि तपाईँको माथिल्लो उचाइमा हजारौँ लसुन रोप्नुपर्छ, मकै काटेर लगाउनु पर्छ। 2000, 2200, 2100, 2300 मिटरमा लसुन खेती गर्नु भने तपाईँलाई कहीँ जानु पर्दैन।
अनि डाक्टर साहब?
पक्र लसुन खेती गर्नु भने तपाईँको चाहिँ तपाईँलाई कहीँ जानु पर्दैन। लसुनमा हाल्न पर्ने जुन मल खाद छ त्यो हामी सिफारिस तपाईँलाई गर्छौँ। त्यो गर्नु भने एक रोपनी तपाईँको 700-800 हजार केजी पर्छ। तपाईँले जेठमा उखालेर एक महिना मात्रै राख्नुहोस् बोटो बनाएर, असार एक महिना पनि साउनदेखि त्यो 200 रुपियाँ केजी हुन्छ। ल तपाईँ 800 केजी लसुन आयो, 200 रुपियाँ केजीले कति पैसा आयो हिसाब गर्नुहोस् भन्नु नि, हिसाब कति म्याथ गरेको तपाईँको छ
16,000।
1 केजी लसुनको 200 बेच्ने, 800 केजी आयो कति आयो?
800 केजी।
16,000। कस्तो राम्रो को छ कति भने 16,000?
16,000 त बढी भयो।
होइन, 8 16 होइन, तपाईँले बुझ्नु
सुन्न दुइटा हाल्न बाँकी छ नि त, पछाडि सुन्न दुइटा हाल्न बाँकी छ।
ए
1,60,000।
1,60,000 हुन्छ।
पछाडितिर सुन हाल्नु बाँकी छ।
यो हामीले नबुझेर हो क्या। तपाईँ अहिले लसुन बजारमा किन्न जानुहोस्, तपाईँ अहिले बजारमा लसुन किन्न जानुहोस्, तपाईँको थाहा छ 300देखि 400
छ लोकल लसुन पाइँदैन।
बुझ्नु कि? त्यस कारण तपाईँ नगदे बारीको रूपमा चाहिँ गर्नु चाहिँ लसुनमा तपाईँको बारी
हामी त बल्ल अहिले रोप्दैछौँ अनि।
मल चाहिँ भन्नु पऱ्यो।
है मलिलो बुझ्नु कि? त्यस कारण लसुन खेती गर्दाखेरि सुन्नु यहाँ, खेती गर्नुहुन्छ भनेदेखि लोकलै गर्नुहोस्, काठमाडौँ लोकल गर्नु।
हामी त लसुन अहिले रोप्दैछौँ त सर।
अहिले त होइन, तपाईँको उचाइ कति उचाइ त कति छ त्यो हेरेर हुन्छ।
कति हो त?
त्यो 1200 1300 1200 1200 1300 अहिले माघ हो, 1200 1300 माघ रोप्छन्।
1200। 1200।
र तपाईँको 2200 2300 2400 असार साउन हुन्छ क्या, साउन भदौ हुन्छ क्या। त्यो रोप्ने समय यताउति छ नि, तपाईँ सुन्नु तपाईँलाई यो तपाईँलाई मैले चाहिँ मोटिभेसन गर्ने मात्रै हो, सुन्नु तपाईँलाई मैले मोटिभेसन मात्रै गर्ने हो, प्रेरणा दिने हो, तपाईँलाई स्टिमुलेट गर्ने हो, उत्साह दिने हो।
हजुर।
तपाईँ टेक्निकल समस्या पऱ्यो भने तपाईँले चाहिँ हाम्रो मलाई चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ अफिस पनि त्यहाँदेखि नै फोन गर्नुहोस् है, कन्ट्याक्ट गर्नुहोस्। हामी चाहिँ तपाईँलाई चाहिँ कुनै पनि बेला तपाईँलाई हामी लसुनमा कुन कुन मल हाल्नु पऱ्यो भनेर, लसुन कसरी रोप्नु पऱ्यो, ठिक छ। लसुनमा चाहिँ ठुलो कुन अवस्था खाने है। त्यस कारण तपाईँ तपाईँलाई मैले चाहिँ के छ भने तपाईँ नगदे बालीको रूपमा तपाईँ जान सक्नुहुन्छ भने अनि लसुनमा के छ भने लसुन खेती गर्ने र च्याउ खेती, सुन्छ बहिनी सुन्छ, लसुन खेती गर्ने कृषक र च्याउ खेती गर्ने कृषक संसारमा एक नम्बर फेमस कुन देश हो भनेर सोध्यो भने फ्रान्स। फ्रान्स भन्नुभयो, फ्रान्स। फ्रान्समा तपाईँको फ्रान्समा उत्पादन भएको लसुन र फ्रान्समा उत्पादन भएको च्याउ चाहिँ सारा युरोपियन कन्ट्री, यो अरेबियन कन्ट्री, अमेरिकन कन्ट्री र ती कृषकलाई कहिले पनि अहिलेसम्म क्यान्सर भएको भेटेको छैन। ती लसुन खेती गर्ने कृषक फ्रान्सका र च्याउ खेती गर्ने अहिलेसम्म क्यान्सर भेटेको छैन। बुझ्नु, च्याउमा नि एन्टी क्यान्सर छ, लसुन पनि एन्टी क्यान्सर छ। त्यसमा म पनि बिहान बिहान दुईवटा लसुन चाहिँ बरु भात खान भोल्छु, लसुन खान भोल्छु। बिहान उठ्ने बित्तिकै दुईवटा लसुन तपाईँलाई मजाले त्यो धेरै काम गर्छ, धेरै स्वास्थ्यलाई चाहिँ 50औँ किसिमको काम गर्छ। बुझ्नुभयो त? एउटा अकबरे भयो, एउटा अकबरे भयो, एउटा लसुन भयो, एउटा गोलभेडा। तपाईँको उता भने अर्को कुरा तपाईँको त असिना कति वर्ष ठाउँमा
असिना पर्छ।
असिना नपर्ने भए चाहिँ तपाईँको के छ भने असार साउन भदौतिर तपाईँ के छ भने बारीमा लसुन खेती गर्न सकेन, गोलभेडा खेती गर्न सकेन, अकबरे खेती गर्नु, अकबरे खेतीको खेती गर्नुहोस्। तपाईँलाई अकबरे खर्च त हामी त्यहीँ आएर किनिन्छ, तर हामीले दिएको बिउ मात्रै प्रयोग गर्नुहोस्। किनभनेदेखि अकबरे खोर्सानीको बिउ चाहिँ हामी चाहिँ एउटा कृषकले एक मुरी उत्पादन गरेर हामी किन्छौँ। बुझ्नुभयो? अकबरे खोर्सानी बिउ चाहिँ कस्तो भने हामीले सुरु गरेर हामीले गर्न थाल्यौँ नि, अहिले सारा नेपालमा बेच्यो। बहिनी के भन्यो? के अरे भन्नु भन्नु, के अरे बहिनी के हो? ए फोन नम्बर? ए नेपाली हुनु भाइ के आउनु उहाँ? ए तपाईँले आउने भन्दा उहाँ अनि त नेपाली हुनु नेपाली।
अनि सर, यो डल्ले खोर्सानीको नि, डल्ले खोर्सानी भनौँ न, त्यो डल्ले खोर्सानीको चाहिँ
मेरो
बिउ कहाँ पाइन्छ?
हजुर, ए अकबरे खोर्सानीको उत्पत्ति चाहिँ नि नेपालको पहिले पूर्वी जिल्लामा भएको, इलाममा भएको, त्यसो ओरिजिनल इलाममा हेर्नुहोस् है, इलामको अकबरे खोर्सानी काठ अकबरे खोर्सानी यसो नि, अकबरे खोर्सानीको ओरिजिनल कहाँ भएको?
यस्तै हो कि त्यहाँ के हुँदैन कि बुढा कडा।
इलाममा। अकबरे खोर्सानी चाहिँ भन्न थालेको चाहिँ 5-7 वर्ष भयो। न त हामी त्यो भैँसी खोर्सानी भन्थ्यौँ, ज्यानमारा खोर्सानी भन्थ्यौँ, बौसी खोर्सानी भन्थ्यौँ, डल्ले खोर्सानी भन्थ्यौँ नि, विभिन्न
जसले पनि भनौँ सर।
ज्यानमारा नाम होइन, ज्यानमारा खुर्सानी हो।
ज्यानमारा भन्थ्यौँ। तर अकबरे भनेको यो पूर्वबाट आएको नाम हो है। अब यो चाहिँ इलाम, पाँचथर, केटिम, धनकुटा, ताप्लेजुङ यो पूर्वाञ्चलको त मान्छेको चाहिँ अलिकति तपाईँको चाहिँ खेत धेरै बारी धेरै हुने मान्छे, अलि पैसा हुने मान्छे अकबरे खेती मात्रै गर्छ। एउटा के छ ओहो, टनेल भयो भने त सुनमा सुगन्ध भयो, नभए नि बाहिर हुन्छ,
टनलभित्र पर्छ पर्दैन सर यसलाई? बाहिर।
भए राम्रो। अब भनौँ टनेलभित्र गर्दाखेरि हामीले गरेको स्टडीमा कति आएको छ भने मैले आफैले गरेको है, मैले आफैले आफ्नो घरमा मेरो भाइ थियो, स्वर्गीय भयो है, भनेको एक रोपनीमा हामीले चाहिँ तपाईँ एक बोटमा 3 केजी पुऱ्यायो र एक रोपनीमा 1000 बोट। कति केजी आयो एक रोपनीमा? कति आयो बहिनी? एउटा बोटमा 3 केजी फल्यो, एक रोपनीमा 1000 बोट रोपेको, जम्मा कति फल्यो एक रोपनीमा?
3000 केजी।
3000 केजी होइन त? साधारण कुरा हो नि, हो 3000 हो। अघि कति भनेको थियो? कति हो 3000 हो त? अहिले 1600 हो त्यो, अहिले 3000 केजी हो।
अँ।
3000 केजी, सुन्नु, 3000 केजी तपाईँले उत्पादन गर्न सक्नुभयो भने अहिले पछि अकबरे खोर्सानीको भाउ आएन, बाहिर फोनमा बाहिर गइहाल्नु, फोन आएको सट्ट बाहिर है तपाईँको है।
बन्द गरिदियो।
त्यस कारण अकबरे खोर्सानीको भाउ आएन भने अहिलेसम्म देखेको भाउ चाहिँ 90 रुपियाँ सम्म, मेरो अहिले जीवनसम्म मैले हिजोको दिनसम्म गरेको सब कुनै कुनै वर्ष 90 रुपियाँ किलो सस्तो, न त काठमाडौँ भ्यालीमा 100, 150, 200।
अँ, सस्तो।
300सम्म पनि झरेको छ।
इलाममा चाहिँ नि कुनै पनि बेला 400 रुपियाँ घटी छैन। इलाममा पूर्व अञ्चलमा तपाईँको चाहिँ 400 रुपियाँ घटी चाहिँ के छ भने अकबरे खोर्सानी छैन। त्यसो पूर्वाञ्चलमा धनी भएको कारण त्यो पनि हो कि त। त्यहाँ के छ दार्जिलिङ, सिक्किम, भुटान, कलकत्ता जम्मै अकबरे खोर्सानी छ। बुझ्नुभयो? अकबरे खोर्सानी चाहिँ तपाईँको सक्नुहुन्छ प्लास्टिकबाट गर्नुहोस्, नसके तपाईँको चाहिँ बाहिर गएर हुन्छ।
अनि सर एउटा समस्या, यो खोर्सानीको बिरुवामा तपाईँको अनि के रातो कमिला लाग्छ अनि बोट मर्छ।
मऱ्यो सबै बाँचेको छ, कोही कोही मरिहाल्छ नि, हामी पनि मरिहाल्छ नि, हो नि भन्नु न।
होइन, त्यसको केही उपाय छ कि
अनि उसले खान्छ नि, हुन्छ खाना पर्ने हुन्छ नि, कसै कसले खाएकै मर्ने।
बोट मर्छ फेरि। अनि यसको उपाय केही छ कि?
अन्त अब तपाईँ ए बचाउने उपाय भने, ए बचाउने उपाय भन्नुहोस् न, अघि भन्ने रातो कमेला जरा लाग्दैन होइन?
हजुर।
रातो कमेला लाग्यो भने त्यो अकबरे खर्सानीको तिनवटा रोग छ। एउटा रोग रातो कमेला लाग्छ फेरि जेनिखेर अकबरे खोर्सानी कमेला लाग्यो भने त्यो रातो कमेला त्यो अकबरे खोर्सानीको त्यो हुन्छ नि बोक्रा मनपर्छ। एउटा तपाईँको यहाँ स्वाट्ट काट्यो है, स्वाट्ट अकबरे किन्नुहोस्, यहाँ लगाउनुहोस्, तपाईँको चाहिँ
डल्लो
घाउ निको हुने औषधिमा अकबरे खोर्सानीको एक्सट्र्याक्ट छ। तपाईँ बुझ्नु, एकचोटि नेपालमा बेलायतले तपाईँको के गर्न आएको थियो भनेदेखि नेपालको अकबरे खोर्सानी किनेर रोड बनाएर लान खोजेको थियो। तर समस्या के हो भने हाम्रो नेपालको नीतिले दिएन, नियमले दिएन। अरू देशको मान्छे छ नि, अरू देशमा पठाउन चाहन्छ, हाम्रो देशमा दिएन क्या। त्यस कारण सुन्नु, यहाँ अकबरे खोर्सानीको त्यो छ भने तपाईँले भनेको बुढो मान्छे हो, तपाईँ 60 वर्ष पुग्नुभयो?
60भन्दा अलिक माथि।
म त कान्छो कि जेठो?
म 68।
ए म त म उयो त म त्यस्तो त दाइ भन्नु, म भर्खर 48 वर्ष पुगेँ।
60 बढी नै हो।
तपाईँको होइन, तपाईँले भने मान्नु पर्छ, सबभन्दा यहाँ मध्ये सबभन्दा सिनियर तपाईँ नि। हामी नेपालीमा के भन्छ सिनियरलाई?
बुढो पात हो।
ज्येष्ठ नागरिक है, है।
बुढो पात हो।
त्यस कारण तपाईँको त्यो अकबरे खोर्सानीमा तपाईँको त्यो रातो कमला आयो भने है, सबभन्दा अहिले हाल्नु, अहिले टिपेर खाना हुने खालको विषादी नाम भन्छ, हुन्छ। कमेलो चाहिँ मर्ने, अरू कसैले के है है अहिले छर्दै गयो, किरा मर्दै जान्छ, टिपेर खायो नि हुन्छ। त्यस्तो किसिमको औषधि छ, त्यसलाई 10 बान हुन्छ है।
के छ?
नाम रातो कमिला होइन तपाईँले?
हजुर।
10 बान।
रातो कमिला भने तपाईँको त्यो धेरै अकबरेमा, अनि त्यसमा त्यो ट्री टमाटर भन्ने हुन्छ नि, जब रुखमा खाने टमाटर, त्यसको जरा पनि लाग्छ यो, त्यसमा पनि लाग्छ यो, आलु पनि लाग्छ यो,
हजुर।
लाग्छ।
आलु पनि लाग्छ यो, सफरन पनि लाग्छ यो, गाजर पनि लाग्छ है,
काउली
सबैमा लाग्छ।
हो है। त्यसको लागि चाहिँ के छ भने यो चाहिँ नि तपाईँ रोपेपछि तपाईँको एकचोटि 10 बान, बान भन्छ नि, बान थाहा छ तपाईँलाई? बान एक बान, दुई बान, 10 बान, 5 बान, 6 बान, 10वटा बान भएको औषधि हाल्यो भने त्यसको नाम 10 बान छ। 10 बान तपाईँले हाल्नुभयो भने, फेदमा हालिदिनु भने, 5देखि फेदमा हाल्नु भने यो चाहिँ एकैचोटिमा खतम हुन्छ।
स्प्रे गर्ने हो सर यो?
हजुर, भनिदिनु।
स्प्रे गर्ने हो सर?
मात्रा चाहिँ कति हाल्ने? 2 ml, 2 ml 1 litre पानीमा है।
2 ml 1 litre पानी।
यो चाहिँ हाल्ने बित्तिकै तपाईँको सकभर चाहिँ घाम नलागेको बेलामा हाल्नु, बेलुका बेला हाल्नु। यो हाल्ने बित्तिकै घामले खाइदिइहाल्छ।
2 ml
1 litre पानी।
1 लिटर पानी।
त्यस कारण तपाईँको 10 लिटर रातो कमेला लाग्यो भने एकदम राम्रो।
यो औषधि कहाँ पाइन्छ त गुरु?
ए जहाँ पनि पाइहाल्छ।
अनि अर्को
नि, एग्रोभेट छ नि।
अकबरेमा अर्को नि सर, जस्तै
हँ?
यो औषधि हाम्रो उता मेलम्ची साइडतिर पाउँदैन।
ल नपाएदेखि यस अथवा है नि, अथवा है, हो भने अथवा है, सुनामी।
सुनामी।
डरलाई नाम।
सुनामी
यो विषादी तपाईँको अनि एग्रोभेट यो पनि हुन्छ, त्यस्तै हुन्छ भनेर नलिनु भयो। त्यस्तै राम्रो छ, राम्रो छ, राम्रो तपाईँ राम्रो मन राम्रो। तपाईँ दुईवटा औषधि पनि तेस्रो औषधि हुन्छ उसले, यो पनि त्यस्तै हो भने त्यस्तै पनि त्यही राम्रो भयो, धन्यवाद राम्रो हजुर भन्यो। एग्रोभेटले के गर्छ भने यो पनि त्यस्तै, यो पनि त्यस्तै।
एग्रोले भन्ने त्यही हो।
होइन?
अनि यो सुनामी
एउटै काम हजुर भन्छ, एउटै काम हो हजुर भन्छ।
हँ? त्यस कारण त्यसो हो भने हजुर त्यस्तो राम्रो छ, ए राम्रो राम्रो हजुर राम्रो हजुर खेती गर्नु है,
व्यापारीको त हो।
होइन किन
अनि तपाईँ त्यस्तै किसिमको चाहिँ खेती मलाई दिनमा आउँछ फोन है, त के हुन्छ भने त्यो कृषकलाई चाहिँ तपाईँको चाहिँ एग्रोभेटले के गर्छ भने तपाईँको चाहिँ ठग्न खोज्छ क्या, एक्सपायरी भएको, म्याद गुज्रेको त्यो दिन्छ क्या। त्यसो पऱ्यो भने तपाईँले मलाई फोन गर्नु भयो है। एउटा अब
अनि यो सुनामी चाहिँ सुनामी प्रयोग गर्ने तरिका छ?
यही हो, हँ?
एउटै
प्रयोग गर्ने तरिका उसको
यही हो।
एउटै हो।
एउटै हो।
यही हो। पातदेखि माथिदेखि टुप्पादेखि सर हाल्दा फेदमा अलिक बढी हाल्नुहोस्। अनि तपाईँ चाहिँ जम्मै किरा, यसले चाहिँ त्यो रातो कमेला मात्रै सबै किरा मार्छ, तर रातो कमेला मुख्य गरेर मार्छ। यो रातो कमेला कसले बनाएको थाहा छ? अफ्रिकन कन्ट्रीमा रातो कमेलाले उनीहरूको धेरै खाने भनेको त्यो के अरे क्यासाभा, क्यासाभालाई नेपाली के अरे क्यासाभा भनेको चाहिँ यत्रो हुन्छ नि, त्यो चाहिँ नि त्यो के सकर पिँडालु जस्तो हुन्छ, अर्को एउटा के तरुल, वन तरुल जस्तो हुन्छ नि तरुल हो, क्यासाभा भनेको त्यो तरुल हो अफ्रिकामा। त्यो तरुल नै उनीहरूको मुख्य खाना हो। यहाँ मकै भात भने चाहिँ त्यसमा धेरै बिगार्ने के अरे रातो कमेला। त्यो भएर एउटा तपाईँको केटीले तपाईँको बेलायती केटीले त्यहाँ गएर 10 वर्ष बसेर यो निकाल्यो। यसको टेक्निकल नेम क्लोरोपाइरिफस हो। त्यो केटीलाई हामीले मिटिङमा भेटाएको थियौँ। ऊ यस्तै बहिनी सानो बेलायती इन्डियन तर बेलायत जाने केटी त्यसले बनाएको हो। त्यसले पछि गएर त तपाईँको नोबल पुरस्कार पनि पाएको त्यो केटी।
इन्डिया र नेपालले।
बिहा नभइकन त्यो पाएको केटी हो त्यो नोबल पुरस्कार है। बुझ्नुभयो त?
अकबरे खुर्सानीमा अर्को नि सर, जस्तै ठ्याक्कै यो जमिनको लेभलभन्दा माथि चाहिँ त्यो डाँठ सुक्छ क्या, फल्नु ठ्याक्क।
अकबरे खुर्सानी भन्नुहोस्। कालो हुन्छ, कालो पहिले कालो हुन्छ, खैरो हुन्छ,
अनि सुक्छ, अनि च्याप्प हुन्छ, अनि सिद्धियो।
अकबरे खोर्सानीको दुईवटा रोग मात्रै हुन्छ, तिनवटा रोग छैन। एउटा रोग चाहिँ उहाँले भने जस्तै रोपेको फेददेखि माथि चाहिँ खैरो कालो हुन्छ, खैरो हुने सुकेर जाने, मर्छ।
कालो हुन्छ अनि सुक्छ अनि मर्छ,
अनि तेस्रो चाहिँ भाइरस, पात माथि गएपछि त्यो चाहिँ गुचमुच्च हुन्छ है, त्यो चाहिँ तपाईँको के छ भने सजिलो सजिलो अनि तपाईँले के विचार गर्नुपर्छ भने कुनै पनि व्यावसायिक हिसाबमा खेती गर्ने भएपछि एकदम सिरियस भएर लाग्नुपर्छ।
डल्लो पर्छ। अहिले घर पछाडि मजाले फलेको छ गुजमुज।
म के भन्छु भने कुनै पनि बिरुवा आज रोपिसक्यो भने भरे नै अथवा भोलि नै एकचोटि तपाईँको किरा मार्ने विषादी हाल्ने, त्यसमा चाहिँ अर्ग्यानिक विषादी, विषादी भने रोगमा किरा मार्ने विषादी, किरा मार्ने विषादी सजिलो छ नि, निमको तेल हाल्नु आजकल सजिलो छ निमको तेल है। अब रोग मार्ने विषादी आयो भने स्युडोमोनास, त्यो तपाईँ हाल्नै पर्छ। तपाईँ चाहे धान खेती गर्नु, चाहे गहुँ खेती गर्नु, चाहे मकै खेती गर्नु, चाहे आलु खेती गर्नु, चाहे गोरुलो खेती गर्नु, आलु चाहिँ उम्रेपछि हाल्ने। अरू बिरुवा रोपेपछि तपाईँले बिरुवामा चाहिँ तपाईँको रोपेपछि बिरुवा सर्नुभन्दा अगाडि नै तपाईँको चाहिँ सर आधा गोरुमा टाढा रोप्यो, भोलि बिहान हेरेको आधी काटेको त पछि बिहान खेत जुत्तै। त्यसो भन्नाले आज गोरुबिडा रोपिसक्यो भने, भ्यान्टा रोपिसक्यो भने भरे बेलुका नै तपाईँको चाहिँ विषादी हाल्ने भन्ने एउटा सिद्धान्त तपाईँले लिनुहोस्। त व्यवसाय गर्ने हो होइन। त्यसको 3 दिनपछि के हाल्ने? रोग मार्ने। रोग मार्ने के हो? किरा मार्ने के हाल्ने तपाईँले? निम है, निमको तेल, यो पनि 2 ml।
निमको तेल कहाँ पाइन्छ?
ए कहिले जाएर टन्का टन्नै पाउँछ
जहाँ पनि पाइन्छ।
बजारमा।
बजार पाइहाल्छ, बजारमा यहीँ पाउँछ, जहाँ पनि पाउँछ, 1 रुपियाँ जाने पाउँछ निमको।